नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज सोमबार, सोमबारको बसाइमा म एक्लै आएकी छु, शोभा त्रिपाठी छु यहाँहरूसँग। आज पनि हामी धेरैभन्दा धेरै फोन लिन्छौँ अनि धेरैभन्दा धेरै गफगाफ गर्छौँ। साथीहरू प्रायः जसो फोन गर्नुहुन्छ, अतिथिसँग कुराकानी गर्नुभन्दा नि गफगाफ रमाइलो हुन्छ है भनेर फोन गर्नुहुन्छ अनि फोन लागेन भनेर गुनासो पनि गर्नुहुन्छ। 4 10 7 0 0 6 मा फोन गर्नुहोला। अहिलेलाई टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार दिदी।
लक्ष्मीजी, नमस्कार।
हजुर, आराम हुनुहुन्छ दिदी?
आरामै। के हो, सोलुखुम्बुतिर पानी परिरहेछ क्या हो?
होइन, घाम लागिरहेको छ अहिले त।
अनि तपाईँको आवाज किन यस्तो सुस्त सुस्त?
मलाई पनि अस्ति हजुरको गाला सुन्निएको थियो नि, त्यस्तै भइरहेछ क्या अहिले।
हो र?
हो नि,
भनेपछि तपाईँको दाँत दुखिरहेछ कि दाँत खोल्नुभयो?
दाँत दुखिरहेछ, बुद्धि बङ्गारो निस्किँदैछ क्या दिदी, त्यही भएर।
बल्ल बुद्धि आउने बेला भएछ तपाईँको।
अस्तिको पैँचो फेर्नु भएको हो क्या हो?
हजुर हजुर,
अस्तिको पैँचो फेर्नु भएको हो क्या हो भनेको।
मैले त अस्ति मेरो बुद्धि बङ्गरा उल्टो आएर निकालेको हो नि त नि। बुद्धि त सुल्टो पो आउनु पर्यो त होइन, उल्टो आइदियो अनि त्यही भएर निकालेँ।
मेरो
तपाईँको सुल्टो आएछ कि उल्टो के चेक गर्नुभयो?
होइन, मेरो त सुल्टै छ होइन, राम्रै आइरहेको छ, तर दुख्न चाहिँ कसरी दुखिरहेको छ कि ज्वरै आइरहेको छ।
है बिचरा, दाँत फेरि यति गाह्रो हुन्छ, यो सबैभन्दा गाह्रो हुने नै दाँत दुखेको हो कि है।
तिमी त भनेको दाँत दुखेपछि टाउकै दुखेर कस्तो हुन्छ भने।
त्यही भनेर कोहीसँग बोल्नु नि मन लाग्दैन, रिस उठ्छ। आज चाहिँ कसरी खुसी भएर फोन गर्नुभयो त अनि?
होइन, मलाई लोकमालामा फोन गर्न भनेर हजुरहरूसँग बोल्न भनेपछि त त्यसै खुसी लाग्छ क्या, बिमारी भइरहेको बेला नि।
हो, ल ल, खुसी लाग्यो, आफ्नो ख्याल राख्नु होला।
हजुर
अब कति दिन लाग्छ अरे सोध्नु भयो त बुद्धिलाई निस्किन?
हजुर।
निस्किसकेपछि बल्ल ढुक्क होला नि त होइन र?
निस्किसकेको छ, अझै पनि अलिक ज्वरो चाहिँ आइरहेको छ।
है, यो मान्छेहरूलाई के के हुन्छ हुन्छ थाहा नै हुँदैन कि है।
त्यही त भनेको।
ल ल लक्ष्मीजी, आरामले बस्नु होला। गीत गाउनुहुन्छ?
अँ, थोरै गाउँछु म, हजुरले गीत गाएको गीत गाउँछु है थोरै।
ल एकदम थोरै ल।
हस्, थोरै गाउँछु, एक लाइन मात्रै गाउँछु नि।
हस् ल, सुरु गर्नुहोस्।
हुन्छ। कति राम्रो मिलेको झन् त्यति राम्रो दन्त, कति राम्रो मिलेको झन् त्यति राम्रो दन्त, तिमीलाई देखि दङ्ग होलान् सारा गाउँका जनता, जुरेली तरीले, जुरेली तरीले कुवाको पानी खायो, ए अरू अमल केही छैन मेरो, लोकमालामा फोन गर्ने बानी लायो, ए अरू अमल केही छैन मेरो, लोकमालामा फोन गर्ने बानी लायो। आकी थियौ शोभा तिमी हिजो र अस्ति नि, आकी थियौ शोभा तिमी हिजो र अस्ति नि, रमाइलो भएको थियो घले गाउँको बस्ती नि, जुरेली तरीले, जुरेली तरीले कुवाको पानी खायो, अरू अमल केही छैन मेरो, शोभासँग भेट हुने बानी लायो, ए अरू अमल केही छैन मेरो, शोभासँग भेट हुने बानी लायो। यति मात्रै दिदी।
बाफ्रे, के हो टप्पकै टिप्नु भयो त, मलाई त कस्तो गाह्रो भएको थियो गीत गाउनलाई।
मैले अस्ति यस्तो सुने, शोभा सन्ध्या दिदीले एक दिन फोन लिनु भएन क्या, गीतहरू यस्तै बजार मनोरञ्जन दिनुभएको थियो, अनि त्यतिखेर सुनेको थिएँ हजुरको गीत।
अँ ए ए अँ
यो गीत मैले मात्रै होइन, मेरो बाबुले त कति मन पराइरहेको थियो।
ए हो र, नयाँ गीत हो यो मेरो।
कति राम्रो हुनुहुन्छ है, कति राम्रो हुनुहुन्छ है शोभा दिदी भनेर हँसाएर मारिहाल्यो मेरो बाबुले।
लौ न, कति वर्षको हो र बाबु?
5 वर्षको भयो अस्ति चैत मैले
5 वर्षको बाबुले पनि त्यस्तो भनेको?
तपाईँलाई अस्ति मैले बर्थडे छ भनेर फोन गरेको थिएँ नि, त्यो दिनदेखि 4 पुरा पुगेर 5 लाग्यो नि त बाबु।
अँ अँ ए ए के भन्नुभयो माधव दाइले? हरिओम हरिओम भन्नुहुन्छ घरिघरि, के चढेछ आज माधव दाइलाई?
आज कतै व्रत त छैन नि माधव दाईको देउताको नाम लिइराख्नलाई?
त्यो कुरो बोल्नुहुन्छ कि बोल्नुहुन्न थाहा छैन माधव दाइ, मैले भन्दिनँ। माधव दाइले बाबुलाई खोइ के भनेर जिस्काउनु भएको छ होइन? ए बाबु साह्रै चलाक रहेछ।
हजुर राम्रो।
आमातर्फ गएर होला रे बाबु साह्रै चलाक रहेछ रे।
ए त्यही भएर होला।
बाबु अहिले 5 वर्षमा टेकियो नि होइन? ल बाबुलाई पनि मेरो सम्झना।
हजुर 5 लाग्यो। हजुरलाई लोकमाला कार्यक्रममा देखेपछि चाहिँ मलाई उसले खबर गर्छ कि हाम्रो शोभा मम्मी मम्मी शोभा दिदी आउनु भएको छ भन्छ कि उसैले।
ए हो र?
हजुरलाई पनि चिन्छ, सन्ध्या दिदीलाई पनि ठ्याक्कै चिनिन्छ उसले।
ए ल ल ल, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला।
हजुर हस्,
अब साथीहरूलाई सम्झनुहोस्।
सम्झाउनु पर्छ पहिला दिदी हजुरलाई, अनि हाम्रो माधव दाईलाई, रसिलाजीलाई, अनि भित्र हुनुभएको सम्पूर्ण दाईहरूलाई, अनि तुलसीको दिपिका दिदीलाई, धनराम दाईलाई, अनि राम घिसिङ दाईलाई, अनि हाम्रो विपना खनाल दिदीलाई, अनि हाम्रो चम्पा आमा धेरै भयो फोन नगरेको, कहाँ हुनुहुन्छ चम्पा आमाको लागि पनि, अनि सन्ध्या दिदीलाई, हजुरको घर परिवारलाई, अनि मलाई लक्ष्मी बस्ने सोलुखुम्बुबाट भनेर चिन्ने नचिन्ने लोकमालालाई माया गर्ने, हेरिदिने, फोन गर्ने सबैजनालाई।
धन्यवाद। हजुर। हजुर हजुर हजुर। हस् लक्ष्मीजी, ल आफ्नो ख्याल राख्नु होला है।
हस्।
हस् धन्यवाद, नमस्कार। लक्ष्मीजी हुनुहुन्थ्यो, हामीलाई सोलुखुम्बुबाट फोन गर्दै हुनुहुन्थ्यो। असार त लाग्यो होइन, झरी पनि परिरहेछ, झरी पनि कस्तो परेछ नि फेरि, रुख बिरुवाहरू नै पुरै धुलो मैलो हुने गरी पानी परेछ है। यो बङ्गलादेशको खाडीतिरबाट आएको रे पानी, परेको पानी पनि पुरा हिलो पानी परेको छ। बाहिर गाडी राख्यो, लुगा सुकायो, पुरै फोहोर हुन्छ, जति सफा गरे पनि ख्याल गर्नुहोला पानी पर्दाखेरि चाहिँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
नमस्ते।
हेलो, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, को बोल्नुभयो?
चिन्नु त ल।
त्यही चिन्ने कोसिस गरेको युगजी हो?
हजुर।
अरे बा, हिजोदेखि तपाईँको याद आइरहेको थियो मलाई साँच्चै।
साँच्चै?
किन भन्नु न, हिजो अतिथि आउनुभएको थियो होइन, अनि हामीले गेमको कुरा गरिरहेको थियौँ, वर्ल्ड कपको कुरा गर्दै थियौँ, अनि एकजना साथीले फोन गर्नुभयो।
हजुर भन्नु न।
उहाँ साथी चाहिँ पाँच थरको हुनुहुन्थ्यो है, अनि उहाँको टोन र तपाईँको टोन उस्तै, पाँच थर अलि माथि पऱ्यो, तपाईँ तल त हुनुहुन्छ नि है, पूर्वतिरको टोनहरू अनि एउटै लाग्ने के।
दुईवटा तिनवटा जिल्लापछि हजुर, दुईवटा जिल्ला कटेर जानु पर्यो, झापा इलाम गरेर पाँच थर।
हजुर, भए पनि छेउछाउ त पऱ्यो नि होइन।
हजुर हजुर।
अनि के छ, आज स्कुल छ कि छैन, कलेज?
टिफिनमा आएको नि खाजा खान।
खाजा खान?
हजुर, अनि यसै हेरेको आइराखेको रहेछ।
खाजा ए हो र, खाजा खान आउनुमा के खाँदै हुनुहुन्छ अहिले?
हजुर। बनाउँदै हुनुहुन्छ मम्मीले, के बनाइदिनुहुन्छ?
ए हो र, के चाउचाउ खाने बानी छ क्या? चाउचाउ धेरै नखानु है, चाउचाउ धेरै खानु हुँदैन के।
चाउचाउ त खाँदिनँ। खै त।
अँ मलाई त भोक लागेन, माधव दालाई साह्रै भोक लागेर के हो, अलिकति पठाइदिनु।
हुन्छ, म कचौरामा पठाइदिन्छु नि।
जसको बारीमा जे फले पनि चाहिने, जसको घरमा जे पाके पनि चाहिने, कस्तो होला माधव दाई के है?
सजिलो हुनु रहेछ।
सजिलो हुनु त रहेछ रे।
हजुर, अब जे भेट्यो त्यही खानु रहेछ त अनि।
त्यही भएर म हिजो यहाँ, त्यही भएर यहाँ स्टुडियोमा हिजो एक बोरा आएको थियो सामान पनि माधव दाईलाई, खै हामीलाई दिनु भएन, घर लिएर गइसक्नु भएछ।
माग्नु भएन होला अनि।
माग्न त मागेको थियो है दाई हिजो, किन नछोडिदिनु भयो तपाईँ? अनि कतिखेर जानुहुन्छ?
अब 10 मिनटपछि।
अब खाएर जाने?
हजुर।
आराम कुशल है?
ठिक छु।
अनि के छ, विराटनगरतिर गर्मी छ?
गर्मी बिहानभरि पानी पऱ्यो, अलि ठिकै छ।
पानी पर्दाखेरि पनि याद गर्नु होला, रुगा खोकी ज्वरोले सताइरहेछ अहिले त्यो हिलो पानी परेर।
निस्किनु हुँदैन त्यस्तोमा।
अनि असारे महिना, अनि असारे महिनामा हिलो पर्नुपर्छ भनेर होला कि पहिल्यै हिलो पठाइदिइहालेको माथिबाट क्या।
हो।
अँ याद गर्नु भएको छैन पानी पर्दा बाहिर फोहोर भएको?
अब कति विराटनगर त फोहोरी जिल्ला हो नि त। विराटनगर त फोहोरी हो नि त।
त्यसो भन्नु हुँदैन नि आफ्नो ठाउँलाई।
हो, फोहोर होइन, फोहोर छ नि त।
त्यही फोहोरी जिल्ला भनेर होला कि पानी पनि फोहोर नै परिरहेछ।
होला होला।
तपाईँ त्यसो भन्नुहुन्छ विराटनगर, यहाँ पनि त फोहोर परिरहेछ नि त पानी।
होइन, बढी चाहिँ यहाँ विराटनगर फोहोर हुन्छ नि त।
होइन, मलाई त राम्रो लाग्छ पो।
आउनु भएको छ र?
अँ एयरपोर्ट झरेर म अनि विराटनगर हुँदै अनि इलाम पुगेछु होइन,
कहिले जानुभएको?
म 2-3 चोटि आइसकेँ।
खै त हामीलाई त जानकारी नै हुँदैन।
अब आउँदा खबर गर्छु नि।
कहिले हो कहिले? अब म एक वर्ष पढाइ सिध्याउँछ नि, मास्टर पढ्न आउँदा चाहिँ।
ल मास्टर पढ्न आउँदा काठमाडौँमा भेटौँला ल।
हुन्छ।
युगजीलाई गीत आउँदैन, माया गरेर सम्झिनुहुन्छ, खुसी लाग्छ होइन।
हजुर।
अब साथीहरूलाई सम्झौँ ल।
सुजाता कार्की।
हजुर धन्यवाद।
अनि हजुरलाई धेरैको नाम त भन्न सकिँदैन, रिसाउला छुट्यो भने सबैलाई।
ल युगजी, हामीलाई सम्झिँदै गर्नु होला है त।
हस्, ओके, हस्।
ल आफ्नो ख्याल राख्नु होला है। हस्, बाई बाई, नमस्कार। जुनु रिजाल, मिलन लामा रमाइलो गर्दै हुनुहुन्थ्यो, छुपुमा छुपु धान रोप्दै हुनुहुन्थ्यो। सबै ठाउँमा त रोपेर सकेको छैन, कति ठाउँमा बिउ नै छ होइन, कति ठाउँमा चाहिँ रोपिराख्नु भएको छ। असारे महिना हो, असारे महिना भन्ने बित्तिकै धान रोप्ने, पाथी रोपेर चाहिँ मुरी फलाउने हो नि त? ए मानो रोपेर मुरी फलाउने, पाथी नै हुन्छ के को मानो नि, मानोले त कति नै पुग्छ र, बिउ नै पाथी राख्नुपर्छ होइन। घाँसमा चाहिँ भन्ने हो भने चाहिँ पाथी चाहिँ रोपेर अनि मुरी चाहिँ फलाउने भन्नुपर्ने हो। अब मानो रोपेर मुरी फलाउने भनिन्छ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। धेरै बेर कुरा है क्या, मैले त कुरा होइन है, गीत बजिरहेको थियो। ठिकै छ, फेरि फोन गर्नुहोस्। लगभग 2 बजेसम्म त हामी तपाईँसँगै हुन्छौँ है। जनता टेलिभिजन हेरिराख्नु भएको छ, कार्यक्रम लोकमालामा हामी छौँ। आज सोमबार, आज मैले अतिथि लिएर आएकी छैन, तपाईँहरू नै हो अतिथि। जतिजना साथीहरूले फोन गर्नुहुन्छ सबैजना अतिथि आजको लागि 4107006 मा फोन गर्न सक्नुहुनेछ। एउटै लाइन छ, बिस्तारै फोन गर्नुहोला, म बिस्तारै तपाईँको फोनहरू लिइराख्छु। र आज हामी कुराकानी मात्रै गर्छौँ। मन छ भनेदेखि तपाईँ असारे भाका पनि गाउन सक्नुहुन्छ है। कतिपय साथीहरूलाई असारे भाका आउँछ भने पनि फोन गर्नुहोला, किनभने असारे भाका भनेको असारमा मात्रै गाउने हो, अरू बेलामा गाउँदाखेरि मान्छेहरूले खिसाउनुहुन्छ होइन। अब पहिला पहिलाको कुरा गर्ने हो भनेदेखि श्रीकृष्ण जन्माष्टमीबाट तिजका गीतहरू गाइन्थ्यो। अब अहिले चैतदेखि सुटिङ भएको छ, यतिखेर त तपाईँले युट्युबमा हेर्नु भने 4-5 वटा भिडियो त गइसकेको छ। किनभने पहिला जस्तो चक्का निकाल्ने, अब बजारमा पठाउने, अडियो बिक्री गर्ने, सिडी बिक्री गर्ने भन्ने चलन छैन। त्यो कारणले गर्दाखेरि केही न केही आम्दानी हुन्छ नि भनेर चाहिँ कलाकारहरूले अलिकति अगावै तिजका भिडियोहरू पठाउने गर्नुभएको हो, गाली नगर्नुहोस् है। र यतिखेर टेलिफोन लाइनमा कोही साथीहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म ओखलढुङ्गाबाट मेनुका।
निरुता?
मेनुका।
मेनुका।
हजुर।
मेनुका के होला?
मेनुका कार्की।
मेनुकाजी पहिला पहिला नै गर्नुहुन्थ्यो त तपाईँले है?
हजुर दुईचोटि गरेको थियो।
अहिलेसम्म जम्मा दुईचोटि हो?
हजुर।
अहिलेसम्म जम्मा दुईचोटि हो?
हजुर चाहिँ दुईचोटि, सन्ना पनि दुईचोटि, जम्मा चारचोटि।
ए त्यही त नि, तपाईँ त फोन गरिराख्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर भ्याएसम्म गरिन्छ।
अनि ओखलढुङ्गातिर रोपाइँ सुरु भयो?
हजुर अलिअलि हुँदैछ।
हुँदैछ। तपाईँ पनि रोप्नुहुन्छ धान?
हजुर रोपिन्छ।
आउँछ?
ए के नआउनु,
हो र?
हामी किसानको छोराछोरी हो नि त, धान रोप्न नआएर त हुन्छ र।
हामी पनि त किसानीकै छोरी हौ नि त।
एकदम।
अनि म त अनि रोप्नु त रोप्छु, हल्का बाङ्गो टिङ्गो रोप्छु नि त नि।
हो र, म पनि त्यो साह्रै लामो त रोप्दिनँ नि, तै पनि यसो रोपिन्छ, रमाइलो लाग्छ धान रोप्नलाई।
अनि हामी रमाइलो त हामीलाई पनि लाग्छ नि हिलोमा जानलाई, अनि रमाइलो लाग्छ, अनि रोप्नै आउँदैन त के गर्नु त अनि। अनि त्यही भएर म अल्छी छु भनेर मलाई खेतमै पठाउँदैनन्।
रोप्न गए
अनि
होइन, तपाईँ त अल्छी हुनुहुन्न।
रोप्नलाई भने क्या,
हो र।
घाँस काट्न गयो भने हातै काट्छु पुरै, जुगाले टोकिसक्यो भने चाहिँ थाहै पाउँदिनँ।
जुगादेखि त साह्रै डर लाग्छ मलाई नि, जुगा त लाग्दैन हाम्रो घरतिर त।
अबुई गोसाइकुण्ड जाँदाखेरि यति धेरै जुगाले टोकेको, अब के गर्ने?
हजुर
टन्नै खुट्टाभरि जुगा देखेछु, निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै हिँड्नुपर्ने, पहिरो खसिरहेछ है। मेरो मात्र होइन, कति साथीहरूको मैले जुगा टिपेर फ्याँकिदिएको, कसैको कानमा छिर्नै आँट्यो, त्यो मुखमा हुँदाखेरि अब पहिरो लडिरहेछ, ज्यान जोगाउनु पर्यो भनेर कुदिरहेछौँ नि त होइन।
हजुर हजुर राम्रो। हजुर त डर लाग्दैन जुगादेखि?
त्यतिखेर त लागेन भाइ मलाई त, पहिला पहिला घाँस काट्न जाँदा चाहिँ लाग्थ्यो कि एउटा जुगाले टोकेर पुरै रगतामै भइसक्थ्यो, तर मलाई थाहा नै हुँदैन थियो, जुगा गइसक्थ्यो तर पनि देख्दैन थिएँ है।
ए म त हजुर हजुर
अनि अब रगत आउँदा त त्यस्तो केही नै हुँदैन नि त, डर लाग्दैन। त्यतिखेर चाहिँ
डर त लाग्दैन, तर देख्दाखेरि चाहिँ डर लाग्छ कि।
देख्दा चाहिँ डर लाग्छ कि है। कतिको जुगा लाग्छ नि तपाईँ खेतमा जाँदाखेरि?
हजुर हाम्रो घर गाउँतिर त लाग्दैन दिदी, अलि माथि हाम्रोभन्दा धेरै माथि लेक साइडमा चाहिँ लाग्छ कि, हाम्रोतिर त लाग्दैन।
ए हाम्रोतिर नि यो असार साउन महिना चाहिँ पानी पर्ने महिना भएकोले अलिक खोजतिर चाहिँ लाग्थ्यो कि।
अलि त्यतातिर चाहिँ लाग्थ्यो होला, लाग्दैन हाम्रोतिर त लाग्दैन।
भनेपछि तपाईँले धान रोप्नुहुन्छ, सुरु भइसकेको छ रोपाइँ। आज चाहिँ असारे भाका गाउने।
हजुर हजुर आज चाहिँ छैन, आज चाहिँ छैन, तर रोपाइँ सुरु चाहिँ हुन लागेको छ।
माधव दाईले बाउसे बन्न आउने रे, खेतमा आली लाउन आउँछ रे, अर्का खाँचीमा ए आली लाएकै त हो नि भन्नुभएको छ होइन। माधव दाईले आली लाउने, तपाईँले रोप्ने, म के गर्ने माधव दाई हेर्ने।
सघाइदिनु। तपाईँ पनि रोप्न आउनु, म सिकाइदिन्छु नि त।
असारे भाका तपाईँ गाउने, म पनि गाउने रे ल।
गीतै गाउन आउँदैन, के गाउने र?
रोप्दाखेरि वारिपारी गाउनुहुन्न क्या हो नि?
अनि गीत त गाउनुहुन्न नि त, धान मात्रै रोप्ने हो नि त।
जब त्यो रोपाइँ सुरु हुन्छ नि तब त्यो गीत आफै फुट्छ क्या, हो कि होइन?
फुट्नेलाई त फुट्छ होला, मलाई त फुट्दैन कि।
हो र, लौ लौ तपाईँको साटो माधव दाईले गाइदिन्छु रे त्यसो भए।
हुन्छ, अनि त्यता दाइले गाइदिनु अरे, अनि यताबाट म नि गाइदिने अरे भनेर भनिदिनु न।
उहाँले गाएको मैले मात्रै सुन्छु होइन, तपाईँले गाउनुभएको सारा संसारले सुन्नुहुन्छ, के गर्ने ल भन्नु?
हजुर हजुर। आउँदैन अनि कसरी गाउने त?
ल ल मेनुकाजी, केही छैन, ठिक छ ठिक छ। अब अर्कोचोटि चाहिँ सिकेर आउनुहोस् ल।
हस् ल ल, गीत गाउन त प्रयास त गर्ने हो, तर गीतै गाउन मेरो स्वरै छैन, राम्रो छैन कि, त्यही भएर गाउनै
तर बोल्दाखेरि त राम्रो गाउनुहुन्छ जस्तो लाग्छ नि, आवाज सुन्दा नि थाहा हुन्छ क्या मान्छेले गाउँछ गाउँदैन भनेर।
खै त्यो त म गीतै गाउन आउँदैन, तैपनि यसो फोन गरेको हजुरलाई देखेर कस्तो फोन गरौँ लाग्छ, तर लाग्दै लाग्दैन, हतपत फोनै लाग्दैन, आज चाहिँ लागिहाल्यो।
ल ल ल ल ल, खुसी लाग्यो एकदमै, ओखलढुङ्गादेखि फोन आयो, खुसी लाग्यो। अब साथीहरूलाई सम्झिने ल।
हजुर, ओखलढुङ्गाको साथीहरू अलिक कमै कमै आउँछ क्या फोन, त्यही भएर खोइ किन हो।
हजुर होइन होइन, म जब कार्यक्रम सुरु गरेको थियो नि हामीले एक वर्ष अगाडि, त्यतिखेर त ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङबाट मात्र फोन आइरहेको हुन्थ्यो, पाँच थरतिरबाट होइन, इलामबाट होइन, धरानतिरबाट आइरहेको हुन्थ्यो।
हजुर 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 हजुर।
अहिले साथीहरू सायद खेत रोप्न व्यस्त हुनुहुन्छ होला क्या, त्यो भएर नै होला होइन, बिउ राख्न व्यस्त हुनुहुन्छ होला, अब मकै भाँच्न व्यस्त हुनुहुन्छ होला खेततिर मकै भएको साथीहरू होइन।
खै त्यही भएर नि, त्यही भएर नि होला। हजुर, अलि पाक्न पाक्न लाग्छ। हजुरलाई हरियो मकै कतिको मनपर्छ?
एकदम मनपर्छ, कसलाई मन पर्दैन होला र है हरियो मकै। कुरा नगर्नु है फेरि माधव दाइले एक बोरा बढाइदिनु भन्नु होला अहिले।
मन नपराउने त कमै होला। अब एक बोरा कता गाडीमा पठाइदिने कि फोनमै पठाइदिनु?
ओखलढुङ्गा गाडी सिधै आउँछ क्यारे यहीँ बानेश्वरमा,
अँ छिटै 1-2 बजीतिर आइपुग्छ होला।
दुईवटा गाडी पनि चेन्ज गर्नु पर्दैन, एउटै हो, तर नपठाउनु होला किनभने टाइम लाग्छ अनि त्यसको त्यो स्वाद हराउँछ कि है।
हो र, म आजै पठाइदिन्छु नि त, आजै भाँचेर आजै पठाइदिने, राम्रो हुन्छ, मिठो हुन्छ।
भरे नाइट चल्छ र
नाइट त चलेन नि, अब भोलि बिहान नजिकै छ खेत, अनि नजिकबाट भाँचेर अनि प्याक गरेर अनि पठाइदिइहाल्छु, तपाईँहरूले खाइहाल्नु भइगयो नि।
अनि ल ल ल, कस्तो खाएको जस्तै भयो, मिठो लाग्यो मलाई त भाइ।
हो र,
अँ माधव दाइ मुख मिठाउँदै हुनुहुन्छ, समीर धेरै मुख नमिठाउ है तिमी। ल अब साथीहरूलाई सम्झौँ ल।
ल ल, हस् ल। सर्वप्रथम त हजुरलाई, अनि सन्ध्या दिदीलाई,
धन्यवाद। हजुर
अनि माला दाईलाई, अनि त्यहाँ रसिला दिदी होइन अहिले फोन उठाउने, रसिला दिदीको लागि, अनि जनता टेलिभिजनको होल युनिटलाई, अनि मेरो बाबा मम्मी सुनेर बसिरहनु भएको छ उहाँहरूलाई।
हजुर, हो हो हो, हजुर धन्यवाद। ए हो हजुर।
हजुर, अनि मलाई मेनुका भनेर चिन्ने सम्पूर्ण साथीहरूको लागि भन्दैछु।
ल मेनुकाजी आफ्नो ख्याल राख्नु होला, फेरि भेटौँला है, अर्कोचोटि असारे भाका सिकेर आउनु होला है।
हस्, बाई। हस् हस् हस्, एकदम म कम्प्लिट गरेर आउँछु अनि मात्रै।
ल ल ल धन्यवाद, नमस्कार।
बाई।
मेनुकाजी हुनुहुन्थ्यो, हामीलाई ओखलढुङ्गाबाट फोन गर्दै हुनुहुन्थ्यो। ओखलढुङ्गा भन्ने बित्तिकै रामजी तपाईँको नि याद आउँछ है हामीलाई, कहाँ हराउनु भयो राम घिसिङजी। रोपाइँ गर्न व्यस्त हुनुहुन्छ होला, ठिकै छ, व्यस्त हुनुहुन्छ भने त राति रिपिट हेर्नु होला। अहिले अब खेततिर हुनुभएका साथीहरूले चाहिँ फोन नगर्नु होला, किनभने खेतमै व्यस्त हुनुहुन्छ नि त तपाईँहरू। घरमा बसेर हेर्दै हुनुहुन्छ भने चाहिँ 4 10 7 0 0 6 फोन गर्नुहोला। अहिलेलाई हामी लाग्दैछौँ विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछु। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा म शोभा त्रिपाठी यहाँहरूमाझ रहेकी छु। आज कुराकानी मात्रै गरिरहेका छौँ है। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार
नमस्कार नमस्कार नमस्कार।
मायाजी, के छ हाल खबर?
हजुर, खबर मेरो त ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिक छ। अनि पर्वततिर त तिज लाग्यो अरे नि त हो?
तिज?
अँ
खै मलाई त थाहा भएन।
खै फेसबुकमा हेरेको डाइरेक्टर साहबहरू त हामी त पर्वततिर छौँ सुटिङमा, तिजको गीतको सुटिङमा भन्नुहुन्थ्यो त।
हो र?
अनि
हाम्रो पर्वत भनेर हुँदैन नि त, अलि यता पर्छ कि, यता यो स्याङ्जाको आसपासमै पर्छ कि यता तल।
अलि माथि पर्छ, मैले कुरा गरेँ कुस्माको
हो त। हजुर, अनि हाम्रोतिर अलिक त्यति साह्रो थाहा भएको छैन के अरे खै।
हो र त्यतातिर गायिकाहरू हुनुहुन्न?
हजुर, नै हुनुहुन्न हाम्रो आसपासमा एकजना भाइ हुनुहुन्छ कुडादी भन्ने ठाउँमा, त्यही पनि म त्यता त्यो भेगतिर म जाँदैन, त्यति साह्रो थाहा हुँदैन।
हजुर हो, तर गाउँतिर सुटिङ हुँदाखेरि त रमाइलो हुन्छ नि त नि होइन?
हजुर, हाम्रो गाउँमा त्यति उ छैन, सुटिङमा आए त्यही मिर्मीतिर हो है। अनि यता यता यो बाछा भन्नेतिर आउँछ, अनि हाम्रोतिर त आउँदैन खासै, त्यति उ पनि छैन।
तपाईँहरूकोतिर यस्तो होला क्या मायाजी, डेटिङ मात्रै हुन्छ होला क्या?
हजुर, खै
सुटिङ हुँदैन होला क्या है?
त्यही त होला नि, खै मैले देखेको छैन के अरे हाम्रोतिर आएर सुटिङ गरेको।
त्यही त, त्यही भने त नि मैले डेटिङ मात्रै हुन्छ होला भने सुटिङ हुँदैन होला भने होइन।
ए त्यही त। हजुर हजुर हजुर।
केही छैन, मैले सामाजिक सञ्जालमा देखेर मात्रै भनेको हो। त्यही माथि तपाईँ पर्वतबाट फोन,
ए होला यता मिरमिटीतिर पनि। हजुर हजुर।
म त्यही कुस्मामा 5 दिनसम्म कार्यक्रम चलाउँदा त एक दिन आउनु भएन तपाईँ।
टाढा पर्छ कि हाम्रो।
अनि थाहा छ त नि मलाई, कति 200 भाडा पर्छ भन्नुभएको थियो होइन?
हजुर। 200 नै 450। जाँदा आउँदा जाँदा 900 लाग्छ।
450 भनेपछि त कति कति किलोमिटर पर्यो?
मिटर सिटर त मलाई थाहा भएन, मैले सोधेको पनि छैन, बिर्सिहाल्छु सोधे पनि।
थाहा हुनु पर्दैन त आफ्नो ठाउँको किलोमिटर भने।
हो त, म त हेर्नै पाइनँ त, भर्खरै बत्ती गयो।
तपाईँको घरसम्म किलोमिटर कति पर्छ कुस्माबाट?
खै मलाई थाहा छैन।
के थाहा छ? भात खानुभयो? अनि
भात त खायो त अनि।
हो र, खाजा खान सम्झिनु भएको छ कि बिर्सिनु?
हो त। नै खाजा बनेछ, खेताराहरू छन् है।
अनि ज्यानलाई कस्तो छ?
ज्यानलाई ठिकै छ।
ठिकै छ। किन उराट लाग्दो कुरा गर्नुभयो?
हजुर।
ठिकै छ भन्नुभयो नि,
किन ठिकै छ?
राम्रो छ भन्नुभयो भने पो खुसी लाग्छ त।
होइन ठिकै छ के, राम्रो छ, ठिकै छ।
ए ल ल ल, खुसी लाग्यो। ल अब गीत राख्छौँ नि त हामी, भिडियो राख्छौँ नि, साथीहरूलाई सम्झे जस्तो गर्ने हो।
अनि सम्झे जस्तो गर्ने हो है। भर्खरै बत्ती गयो कि कुरा गर्दा गर्दै।
ल के अब राति हेरौँला के, 10 बजी निन्द्रा लागेन भने ल
राति पनि दिँदै दिन्न के, केबुल दिँदाखेरि त्यो बत्ती दिँदैन, बत्ती दिँदाखेरि केबुल दिँदैन, त्यस्तै छ समस्या।
है। अब गाउँघरतिर समस्या भएर त सबैजना सहर झर्नु भयो नि है।
हजुर। त्यही त
ल ल, साथीहरूलाई सम्झनुहोस्।
त्यही त। हुन्छ
हस्,
कस्तो त हजुरको लागि,
धन्यवाद।
अनि त्यो फोन उठाउने बहिनीको लागि, अनि माधव दाजुको लागि, अनि धनराम परिवार दाईको लागि, अनि त्यतिको थापा दिदीको लागि, अनि सन्ध्या बहिनीको लागि, अनि मेरो घर परिवारको लागि, अनि पाल्पामा एकजना सुरेन सुरेशजी हुनुहुन्छ उहाँको लागि, अनि मलाई अनि माया सुरेश भनेर चिन्ने नचिन्ने र अनि त्यो एकजना बुटवलमा हुनुहुन्छ के म त थानमती पौडेल हो कि के हो, उहाँ मम्मीको लागि, थानमती मम्मीको लागि र अनि सबैको लागि।
हजुर। अँ ए हजुर हजुर
अनि सुन्नु न, त्यो त मैले देख्न पाउँदैन, राति आयो भने त म देख्छु है।
हजुर।
तपाईँले त्यो सुटिङ गरेको राखिदिनु है झलक।
मैले सुटिङ गरेर मैले कहाँ राख्नु, सन्ध्या आउँदा राखौँला कि?
अब हो र त्यसो मिल्दैन।
अँ मिल्न त मिल्छ, तर लाज लाग्छ क्या आफैले नाचेको कि त आफैले हेर्न लाज लाग्दैन क्या?
अस्ति सन्ध्याले राखिदिनु भएको थियो है।
अँ म सन्ध्या आउँछिन् अब, पर्सिदेखि सन्ध्या आइहाल्छिन् है।
ए ल ल, हुन्छ हुन्छ।
ल ल ल, हस्, ल बाई बाई, नमस्कार। माया श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा पनि हेर्नुहोला है, नोट गर्न सक्नु भएन भने भनेको भनेछु आइ पनि रहेछ। आज चाहिँ हामी कुराकानी मात्रै गर्ने र टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार दिदी, नमस्कार।
हजुर, को बोल्नुभयो?
म लमजुङबाट सन्तोष अधिकारी।
त्यो सन्तोषजी, टेलिभिजनको भल्युम पहिला म्युट गरौँ है।
हस्,
हस्, गर्नुभयो?
हजुर हजुर।
अनि के छ लमजुङतिरको हालखबर? कतापट्टि हुनुहुन्छ तपाईँ?
लमजुङ सदरमुकाम बेसी सहर।
बेसी सहरपट्टि हुनुहुन्छ। के छ, पानी परिरहेछ कि घाम लागिरहेछ कि?
बिहानसम्म पानी परेको थियो, अहिले त घाम लाग्ने पानी अनि शीतल हुने भयो।
पहिलोचोटि फोन गर्नुभयो सन्तोषजी?
हजुर, पहिलोचोटि हो।
के गर्नुहुन्छ तपाईँ?
म टिचिङ,
कति क्लाससम्म पढाउनुहुन्छ?
म 9-10 हो।
हो र, आज के छुट्टी त छैन त? एक्जाम छ आजबाट होइन?
छैन, बिदामा बसेको छु आज।
ए हो र, यतातिर चाहिँ एक्जाम सुरु भएको छ क्यारे स्कुलमा।
छैन, हाम्रो युनिट टेस्ट चाहिँ अब आफ्नो अनुसारै लिन्छौँ।
ए ए
अनि फर्स्ट टर्म चाहिँ हाम्रो साउनमा हुन्छ।
तपाईँ कुन उमेरको मान्छे हो सन्तोषजी, सोध्न मिल्छ?
म बुढो मान्छे हो।
आवाज सुन्दाखेरि भर्खरै जस्तो लाग्यो त्यही भएर। अनि फेरि 9-10लाई पढाउँछु भन्नुभयो, अनि सानो सानो केटाकेटीहरूले पढायो भने त विद्यार्थीले हेप्छ नि त, अहिले त 9-10मा त ठुल्ठुलो भइसकेको हुन्छ नि त होइन?
हो, विद्यार्थी त म सानै देखिन्छु।
हो र, कति वर्ष भयो नि पढाउन थाल्नु भएको?
हो, पढाउन थालेको 10 पुरा भएर यार लाग्यो।
बाफरे, तपाईँ पढ्नुभएको पढाउनकै लागि हो?
होइन, तर
आफूले पढेको चाहिँ कुन सब्जेक्ट थियो र पढाउन थाल्नुभयो? 10 वर्ष भनेको त थोरै होइन नि त, धेरै नै हो नि त।
धेरै नै भयो। मैले ब्याचलर चाहिँ साइन्समा गरेँ, बिएससी, अनि डिग्री चाहिँ मैले रुरल डेभलपमेन्टमा गरेँ।
हजुर हजुर,
तर फेरि अब चाहिँ टिचर भएँ फेरि। हेर्नु
केही छैन, तपाईँको आफ्नै ठाउँ होला, आफ्नै गाउँ होला नि त नि, बेसी सहर होइन?
होइन, गाउँ त होइन है, मेरो भोटेवडा भन्ने ठाउँमा पर्छ घर चाहिँ।
होइन, भोटेउडार त अनि ओर त पर्यो नि, आफ्नै गाउँ त हो नि, भोटेउडार अलि ओर हो, तपाईँ अलि पर हुनुहुन्छ।
अलिकति वर हो, बसाइ चाहिँ बेसी सहरै छु।
लमजुङ कार्यक्रममा आएको छु त, अस्ति सुन्दर बजार आएँ, त्योभन्दा अगाडि बेसी सहर आएँ, अनि मलाई त्यो एरिया थाहा छ नि त।
तर तपाईँ आएको मौका म कहिले पनि परिरहन्छु फेरि।
होइन, यस्तो भयो, बेसी सर बोलाउनु भएको थियो, म अछाम थिएँ, बेसी सर आउन पाएन योपालि, अस्ति 2-3 वर्ष अगाडि मात्रै आएको होइन।
हजुर हजुर
अनि म पर्वत जानुपर्ने भएको कारणले सुन्दर बजारमा 2 दिन कार्यक्रम चलाएर म पर्वत गएँ नि त। अनि तपाईँ सुन्दर बजार आउनु भएन किनकि धेरै टाढा पर्छ त्यहाँबाट, होइन?
हजुर। होइन, सुन्दरबजार खासै टाढो पर्दैन, 15-20 मिनटमा आइन्छ गाडीमा।
हो र, किन आउनु भएन त अनि?
तर बिदा हुनु नि त शनिबार परेन होला।
शनिबार थियो, मान्छे भिड थियो, पुष्कलजी हुनुहुन्थ्यो त्यो दिन, हामी थियौँ, रमाइलो भएको थियो, पशुपतिजी हुनुहुन्थ्यो। अब त्यहाँसम्म खबर पुगेन होला नि, किनभने तपाईँहरूको भर्खरै सिद्धि थियो महोत्सव, अनि यता छिट्टो लाग्यो नि त।
हो हो, यता सकिन साथ उता सुरु भयो, त्यसले गर्दा।
हो हो हो, प्रतिस्पर्धा जस्तो भयो क्या है, त्यो भएर चाहिँ धेरै त्यो जाउँ जाउँ जस्तो नलागेको, किनभने महोत्सव हेरिसकेको हुन्छ, तुरुन्तै हुँदाखेरि फेरि आ अस्ति हेरेको त हो नि भन्ने हुन्छ नि त, होइन?
हजुर, त्यही त। हजुर हजुर।
ल सन्तोषी, आज गीत गाउनुहुन्छ?
गीत त साँच्ची नै
आउँदैन? ल ल ठिकै छ, फेरि स्टुडेन्टहरूले हेरिराख्नु भयो होला, हाम्रो टिचरले त गीत गाउनु भएको थियो भनेर भोलिदेखि तपाईँ पढाउन जानु हुँदाखेरि सर त्यो गीत गाउनु न जुन लोकमालामा गाउनु भएको थियो नि भन्नु होला। फेरि आजकलका विद्यार्थीहरू त अलिकति उच्छृङ्खल पनि हुन्छन् होइन, डराउँदैन नि टिचरसँग आजकलका विद्यार्थीहरू, कसरी ह्यान्डल गरिरहनु भएको छ?
हो नि। होइन, अब खासै त्यस्तो गाह्रो हुन्न। अब बाल मैत्रीले गर्दाखेरि नै विद्यार्थी बढी ध्यान दिने भयो नि अहिले त।
विद्यार्थीहरू पनि अलिकति ट्यालेन्टेड हुने भए, अलिकति चलाक हुने भए, तपाईँले पढाउनु भएको कुराहरू, तपाईँका कमी कमजोरीहरू तुरुन्तै औँलाउन सक्ने भए होइन?
हजुर हजुर।
गाह्रो छ तपाईँहरूलाई पनि?
गाह्रो छ नि टिचरलाई।
गाह्रो छ, मलाई थाहा छ। ल पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
साथीहरू सम्झाउनु पर्दा पहिला चाहिँ अब जनता टेलिभिजनको सपरिवार हजुर लगायत र अब मलाई चिन्ने नचिन्ने र जसले चाहिँ यो लोकमाला हेरिरहनु भएको छ उनीहरू सबैलाई चाहिँ सम्झिन चाहन्छु।
हजुर धन्यवाद, धन्यवाद। हजुर हस्, सम्झिँदै गर्नुहोला छुट्टी भएको समयमा है।
हस् हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। सन्तोष अधिकारी हुनुहुन्थ्यो, हामीलाई लमजुङ बेसी सहरबाट फोन गर्दै हुनुहुन्थ्यो। अब एकछिन रमाइलो गरौँ है माधव दाई, एउटा गीत बजाउँ। ल ल ल, आस एउटा फोन लिउँ, त्यसपछि हामी गीततिर जान्छौँ। गीत सङ्गीतबाट पनि मनोरञ्जन लिनु पर्यो। मलाई मात्र हेरिराख्दाखेरि फेरि तितो तितो होला, चिनी धेरै खायो भने के हुन्छ, तितो हुन्छ नि त, त्यही भएर घरिघरि गीत राख्नुपर्छ होइन। 4 10 7 0 0 6 फोन गर्नु होला। अहिलेलाई टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
धानै रे रोप्ने तिमीलाई छुपु छुपु कोदनी रोप्ने बसेर, थाहा छैन ज्ञानी त्यत्रो भएर नि कोदनी रोप्ने बसेर। सानोमा सानो हो मुसाको छौरो बिरालाले डसेर, कति राम्रो आकी कति राम्रो बसेकी थोपो कानी हो हेर, काकारी बिहा सुन्यौ शोभा थोपो कानी हो हेर। आखम
आखम आखम खाए बाखम खाए।
दृष्टि मारुल
वास्तवमा असारे भाका आउने त हाम्रो काठ क्षेत्रकै दर्शकहरूलाई हो के है।
है, त्यही त।
वास्तवमा असारे भाका भनेकै काठ क्षेत्रकै त हो नि।
पानीलाई पर्यो तिमीलाई रिमी झिमी, तिमीलाई रिमी झिमी, घाम लाएर घामैलो।
अपुइ कहाँ गयो स्वर?
मलाई भित्रबाट गाली गरेको क्या, काठ क्षेत्रकोलाई मात्र होइन सबैलाई आउँछ अरे।
जब शोभा आउँछिन् लोकमालामा गाउँछिन्, लोकमालामा आउँछिन्, हुन्छ हेर रमाइलो। काँकरी बिया काँकरी बिया सुन्यौ शोभा त्यहाँ हुन्छ नि हेर रमाइलो।
गाह्रो भएन भने क्या।
थरी थरीको भाका हो क्या।
हरि हरि थरी थरीको भाका है। वाह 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 अरे ल भित्रबाट पनि सबैजनाले।
है
अनि राधिकाजी,
रसिला सुन्छिन् दङ्ग हेर पर्छिन्, कति राम्रो गीत गाउँछिन्।
अनि कहाँ हराउनु भएको के तपाईँ?
हराएको छैन
कहाँ घरमै हराउनु भयो हो? फोन चाहिँ किन रिसाएर नगर्नु भएको क्या?
घरमै। ए म किन रिसाउँथेँ र, मेरो त ठट्टा गर्ने बानी हो, रिसाउने बानी छैन हो।
ल ल ठिक छ।
ठट्टा गरेको नबुझ्ने मान्छेले रिसायो भने रिसाइहाले होइन।
मैले फोन उठाएर काटेको रे। मैले माधव दाइले भन्नुभयो मैले कहिले फोन उठाएर काटेर?
कसले भने अस्ति एक दिन चाहिँ साँच्चै हो हेलो भनेर अनिखेरि शोभाको आवाज सुनिहालेँ।
होइन त,
अनिखेरि अनि हजुर भनेर अनिखेरि राखिदिया हो। अनि यो म झुटो कुरा बोल्दिनँ क्या शोभा, म ढाँट्दा नि ढाँट्दिनँ, झुटो नि बोल्दिनँ।
होइन होला के। ल ठिक छ, नरिसाउने मान्छे ल काटेको भए पनि रिसाउनु हुन्न नि होइन?
म रिसाएको छुइनँ।
त्यही त भने नि, सिद्धिहाल्यो नि कुरो क्या।
किन रिसाउनु र?
यही कुरालाई फेरि ठुलो बनाउने क्या।
अनि शोभा चाहिँ रिसाएको हो कि जस्तो मात्रै लाग्यो हो मलाई।
म रिसा छैन, अब तिजको सुटिङ गर्ने समय भयो होइन, म आफै घाइते भएको छु अलिकति, अब सायद अर्को हप्तातिर सुटिङ सार्नुपर्ने जस्तो स्थिति छ, नत्र शनिबार सुटिङ थियो, तपाईँलाई फोन आउनेवाला थियो होइन।
अँ अँ अँ
अब म अलिकति घाइते भएछु हिजो स्कुटरले अलिकति च्यापेर, अब नाच्नुपर्ने मान्छे खुट्टामै च्यापेछ, त्यही भएर एक हप्ता रेस्ट गर्छु, अर्को हप्तातिर सुटिङ गर्ने बेला खबर गर्छु।
ए किन नि अनि कतातिर च्याप्यो?
ल
ए होइन, अब यो त ठिकै छ। कुनै बेला यसो शोभाले चाहिँ यसो जानकारी गराएदेखि मलाई दुःख मन हुन्न थियो।
ल के ल फोन गर्छु भने होइन, कति गुनासो गरेर ल साथीहरूलाई सम्झिनुहोस्।
अनि सुन्नु न सुन्नु, या शोभा मेरी बुइनी प्यारी,
हजुर हजुर फकाएको।
म फकाउँदिनँ, किन फकाउनु, बुइनीलाई बुइनी भन्न हुँदैन।
हजुर हजुर
अनि यहाँ भनिरहेछन् साथीभाइहरूले शोभालाई भेट्नु पर्यो भनेर कि।
ल ल ल अब सुटिङमा बोलाउँछु नि, तिजको सुटिङमा है।
अनि कता गर्ने हो त, टाढा भयो भने त फेरि के काम र?
बालाजु
ए बालाजु 22 धारा।
होइन होइन, इन्डोर हो, ल्याबमा।
ए त्यहाँ पो हो। ए
यही हप्ता थियो, मैले खबर गर्थेँ कि अब यो हप्ता म आफै नसक्ने भयो होइन, अर्को हप्ता ल ल साथीहरूलाई फटाफट सम्झिनु।
ए हुन्छ हुन्छ। ए अर्को हप्ता अब के के हुन्छ, अब यहाँ बिहेहरू हुँदैछ होइन त्यसो।
ल जे भए पनि सम्झिन्छु कि।
ल ल फोन गर्नु, अब हुने रहेछ भने भइगयो, हुने रहेछ भने पनि अब चाहिँ त्यही जानकारी भइहाल्छ।
हस्
अनि अब यो जनता टेलिभिजनमा असरी गीत गाउने जतिलाई सबैलाई मजाले रोपाइँ गर्नु है। आफू त 10-8 मुरीको बिउ रोपेको मान्छे हो भन्न चाहन्छु।
अँ हजुर हजुर।
अनिखेरि अहिले अब यतिखेर अब झिलिमिली झ्याइँ गरेर ए रोपाइँ गरेर यस्तो रमाइलो हुँदैन थियो होइन। कोही अब बाउसे गर्ने, कोही रोपाइँ गर्ने, कोही बिउ काट्ने। मलाई चाहिँ बिउ काट्ने मन पर्थ्यो क्या फेरि।
ए मलाई पनि बिउ काट्न सजिलो लाग्छ क्या, नरम नरम आउँछ नि त होइन।
अनि त्यहाँबाट अनि अलि अब बिउ थोरै मान्छेलाई, धेरै मान्छेलाई एकजनाले मात्रै पुऱ्याउने छ भनेदेखि चाहिँ मलाई काट्न लाउने हो क्या बिउ चाहिँ।
ए हजुर हजुर
मैले मजाले पुऱ्याइदिने हो क्या 12-13 वटी रोपारलाई बिउ काटेर।
अँ हजुर हजुर हजुर
अनि फेरि यो मेरो हात बलिया नि त शोभालाई थाहा छ।
थाहा छ नि, अत्तेरी कति साह्रो छ तपाईँको हात, मलाई थाहा छ।
अनि फेरि अब यो रोपाइँ गर्ने जतिलाई नि सबैलाई सम्झिराखेको छु है। अब नजिक भए त मैले नि एकजनाले रोप्ने जति चारजनाको रोपाइँ म आफैले गरिदिन्थेँ, अनि मजा आउँथ्यो। अब रोपाइँ गरेको मान्छे हो, नजिक भए त आउँथेँ, साथीभाइ सँगी हो रोपाइँ गर्नलाई भन्न चाहन्छु।
हजुर
अनिखेरि म राधिका भएर चिन्ने जति सम्पूर्ण सबैजनालाई कसैलाई नि बिर्सेको छैन है भन्छु।
हजुर
माधव दाई रसिला त्यहाँ मेरै नाम गरेर बुइनी छन्, उनलाई नि सम्झिराखेको छु है भन्छु।
क्यामेरा खिच्नुहुन्छ उहाँले।
अनि शोभालाई त झनै किन रिसाउँतिर हो प्यारी बहिनी भन्न चाहन्छु।
त्यही त, मैले गाली नै गरेँ नरिसाउनु मान्छे हो तपाईँ होइन, तै पनि मलाई फेरि गाली गर्नै आउँदैन, कस्तो छु फेरि म चाहिँ।
त्यो गाली गर्ने होइन, ठट्टा गर्ने मात्रै हो।
लौ न, समय त गइसक्यो त, समाचार म आफै पढौँ क्या हो?
ए पढ्नु पढ्नु अनिखेरि त्यहाँबाट यतिखेर जसले जनता टेलिभिजन हेरेर बस्नु भएको छ सम्पूर्णलाई भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद, नमस्कार। राधिका चौलागाई हुनुहुन्थ्यो, धेरै समयपछि उहाँसँग आज कुराकानी गरिरहेकी थिएँ। अब भने कार्यक्रमबाट जानुपर्छ, भोलि आइहाल्छौँ। राति पुनः प्रसारण 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि पनि पुनः प्रसारण बिहान 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने नमस्कार।